विषम परिस्थितिमा स्थापित यस सशस्त्र प्रहरी बल नेपालले राज्यद्वारा प्रदत्त हरेक जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्दै आइरहेको छ। यसै सन्दर्भमा सशस्त्र प्रहरी बल नेपाललाई प्रदत्त विभिन्न म्यान्डेटहरूमध्ये सीमा सुरक्षा एक महत्त्वपूर्ण र संवेदनशील जिम्मेवारी भएकोले सङ्गठनले सीमा सुरक्षालाई विशेष चासो र प्रमुखताका साथ सम्पादन गर्दै आएको छ। सीमा सुरक्षा सार्वभौमिकता एवं भौगोलिक अखण्डतासँग जोडिने अति नै संवेदनशील विषय भएकोले राष्ट्रिय सुरक्षामा यसको महत्त्वपूर्ण भूमिका रहन्छ। राष्ट्रिय सुरक्षामा कुनै पनि किसिमको आँच आउन नदिई राज्यको आशा र विश्वासलाई गम्भीर रूपमा लिई सशस्त्र प्रहरी बल नेपालले कार्य सम्पादन गर्दै आइरहेको यहाँ माझ विदित छ। सीमा सुरक्षा कार्यलाई अझै प्रभावकारी बनाउन तथा सीमा पार अपराध नियन्त्रण गर्न नेपाल सरकारको निर्देशन बमोजिम थप बिओपीहरू स्थापना हुँदै गइरहेको वर्तमान परिप्रेक्ष्यमा सशस्त्र प्रहरी बल नेपालका थप 7वटा बिओपी स्थापना गर्ने भनी मिति 2081 12 4 गतेको मजकुर गृह मन्त्रालय माननीय मन्त्री स्तरको निर्णय बमोजिम धनगढी उपमहानगरपालिका वडा नम्बर 2 स्थित फरवार्ड बेस नल्का घाटलाई स्तरोन्नति गरी सशस्त्र प्रहरी बल नेपाल बिओपीको रूपमा स्थापना गर्न लागि हो, जसबाट सीमामा सशस्त्र प्रहरी बल नेपालको तैनाती थप मजबुत हुन गई सीमा सुरक्षामा अझै प्रभावकारिता आउने विश्वास सङ्गठनले लिएको छ। जनशक्ति परिचालनले मात्र सीमा सुरक्षालाई प्रभावकारी रूपमा सम्पादन गर्न कठिनाई हुने हुँदा आधुनिक प्रविधिलाई पनि बिस्तारै अपनाउँदै जानुपर्ने अपरिहार्यता भइसकेको छ। सङ्गठनले यस आवश्यकतालाई पनि गम्भीर रूपमा लिई बिओपीहरूलाई नयाँ नयाँ प्रविधिले युक्त बनाउनेतर्फ हरसम्भव प्रयास गरिरहेको यहाँ म स्मरण गराउन चाहन्छु। बिओपी नल्का घाटको स्थापना पश्चात एकातिर यसको जिम्मेवारी इलाकामा हुन सक्ने सीमापार अपराधहरू, लागु औषध ओसार पसार, अवैध निकासी पैठारी, मानव बेचबिखन, जाली नोट, अवैध अवैधानिक आप्रवासन आदि जस्ता आपराधिक क्रियाकलापहरू नियन्त्रण हुने विश्वास सङ्गठनले लिएको छ भने अर्कोतिर सीमा स्तम्भको रेखदेख, मर्मत सम्भार तथा भारतीय समकक्षीसँग नियमित समन्वय र सम्पर्क स्थापित भई सीमा इलाकामा हुने विवाद व्यवस्थापन गर्न सहज हुने जानेछ। यसैगरी अवैध निकासी पैठारी नियन्त्रण हुन गई राजस्व सङ्कलन वृद्धिमा समेत टेवा पुग्नेछ। त्यस्तै सीमा स्तम्भको नियमित रेखदेखले सीमा क्षेत्रमा हुन सक्ने अतिक्रमणलाई रोक्न सहयोग पुग्नेछ भने 10 गजामा भएका अतिक्रमणलाई समेत नियन्त्रण गर्नेछ, जसले गर्दा सीमा सुरक्षामा थप टेवा पुग्नेछ। सीमा क्षेत्रमा हुने सशस्त्र प्रहरी बल नेपालको सघन परिचालनले आन्तरिक सुरक्षालाई पनि थप मजबुत बनाउन सहयोग पुगी समुदायमा शान्ति एवं अमन चयनको वातावरण सिर्जना हुनेमा सङ्गठनले विश्वास लिएको छ। राज्यले सुम्पेको यस गहन जिम्मेवारीलाई सकल दर्जाका राष्ट्र सेवक कर्मचारीहरूले कुनै किसिमको व्यक्तिगत लोभ लालचमा नफसी एक अनुशासित, इमान्दार, कर्मठ राष्ट्र सेवकको रूपमा आफूलाई प्रस्तुत गरी सङ्गठनको छविलाई अझै उचाइमा पुर्याउने कार्य गरी सम्पादन गर्न म यसै अवसरमा निर्देशन दिन चाहन्छु। सीमापार अपराध नियन्त्रण गर्न सशस्त्र प्रहरी बल नेपालको एक्लैको प्रयास पर्याप्त नहुन सक्छ। तसर्थ सरोकारवाला निकायहरूसँग निरन्तर समन्वय र सहकार्य गरी साझा उद्देश्यका साथ एक ढिका भई बिओपीपति लगायत सकल दर्जाले जिम्मेवारी निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कैलाली जिल्ला जलजन्य विपदको उच्च जोखिममा रहेको परिप्रेक्ष्य तथा मनसुनको पूर्व अवस्थामा यस बिओपीले समुदाय तथा अन्य निकायहरूसँग हातेमालो गर्दै विपद प्रतिकारलाई तयारी अवस्थामा रहन पनि म निर्देशन दिन चाहन्छु। बदलिँदो सुरक्षा चुनौतीलाई सामना गर्न सुरक्षा निकाय र समुदायको बीचमा अनुशासित सम्बन्ध अपरिहार्य हुँदै गइरहेको वर्तमान परिप्रेक्ष्यमा स्थानीय प्रशासन, धनगढी उपमहानगरपालिका, वडा कार्यालय तथा स्थानीय जनस्तर एवं सरोकारवाला निकायहरूबाट बिओपी स्थापनाको लागि भएको पहल तथा सहयोगको म उच्च प्रशंसा गर्दछु। आगामी दिनमा समेत स्थानीय स्तरमा यहाँहरूको महत्त्वपूर्ण सहयोग तथा समन्वयको अपेक्षा गर्दै यस बिओपी स्थापना तथा उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागिता जनाउने अवसर प्रदान गर्नुभएकोमा पुनः मजकुर सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हालचोक काठमाडौँ तथा सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेकुवा कैलालीका गणपति लगायत यस बिओपी परिवारलाई हार्दिक आभार व्यक्त गर्दै।